आदरणीय दर्शकहरू, आज हामी बिजनेस प्लस टेलिभिजनको विशेष प्रस्तुतिमा एक नम्बर प्रदेशको स्टुडियोबाट विभिन्न प्रसङ्ग लिएर आएका छौँ। आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जसले स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्र र बिजनेस क्षेत्रमा समेत हात हालिसक्नुभएका सफल व्यक्तित्व, जो चाहिँ मिजासी हुनुहुन्छ, सहनशील हुनुहुन्छ, सरल व्यवहारका कारणले उहाँ चाहिँ सामाजिक क्षेत्रमा उत्तिकै सक्रिय हुनुभएका यस्ता व्यक्तित्व हुनुहुन्छ जसले विराटनगरका विभिन्न सङ्घ संस्थामा त्यत्तिकै सहयोग गर्नुभएको छ भने व्यक्तिगत रूपमा पनि शिक्षा क्षेत्र गरिब असहाय व्यक्तित्वलाई सहयोग गरेर उदाहरणीय काम बन्नुभएको छ। लायन्स क्लबमा त्यत्तिकै सक्रिय भएका यस्ता व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ नेपालमा ग्लु गमको एडेसिभको नेपालमा भित्राएर देशको अर्थतन्त्रलाई मजबुत बनाउने काममा पनि त्यत्तिकै सक्रिय रहनुभएका त्यस्ता व्यक्तित्वसँग हामी नेपाल सरकारले के यो व्यापारलाई, यो व्यवसायलाई के सहयोग पुर्यायो र भन्सार नीति के छ, नेपालको श्रमिक नीति यो अहिले वामपन्थी सरकारले के ल्याएको छ, तिनै प्रसङ्गमा हामी छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले फिलहाल चाहिँ म आफ्नो व्यापार व्यवसाय राठी एडेसिभमा राठी कोल भन्ने ग्लु उत्पादन र त्यसैसँग सम्बन्धित हार्डवेयरहरूको व्यापारमा बढी इन्भल्भ छु।
त्यो राठी जुन एउटा ग्रुप छ, त्यो ग्रुपको भित्र थुप्रै बिजनेसहरू छन्, त्यसैलाई एकट्ठा कसरी बनाउन सफल हुनुभयो तपाईँहरू?
यो राठी ग्रुप भनेको झन्डै 70 साल पुरानो ग्रुप हो र सुरुवात यसको राइस मिल र ओइल मिलबाट हाम्रो हजुरबुवाहरूले गर्नुभयो। यो हाम्रो बकाइदा तपाईँको पार्टनरसिपमा चलेको ग्रुप मध्येकै उद्योग र ट्रेडिङ हाउसहरू छन् यसमा। र हामीहरूले यो ग्लु उत्पादन भनेको म पढेर आएपछि बुवाले भन्नुभयो कि यस्तो यस्तो जुन छ, उहाँको एकजना साथी हुनुहुन्थ्यो र यो ग्लु उत्पादन हामीले देशमा गर्नुपर्छ, लाग्नुपर्छ।
होइन, मैले एउटा प्रसङ्ग जोडिरहेको थिएँ नि, राठी ग्रुप छ, त्यो ग्रुप पार्टनरसिपमा छ र पार्टनरसिपमा चाहिँ तपाईँहरू कसरी सफल हुनुभयो त? यहाँ त पार्टनरको बिजनेस त फाप्दैन, तर तपाईँहरूले चाहिँ एक खालको 70 वर्षभन्दा लामो इतिहास बोकेको एउटा ग्रुप छ, त्यो सफल कसरी हुनुभयो?
यसको इतिहासमा तपाईँ जानुहुन्छ भने म यो भन्छु, हाम्रो हजुरबुवाको भिजन, यो ग्रुपलाई लामो अवधिसम्म चलाइराख्ने जुन भिजन थियो त्यसलाई म दिन्छु कुरा। उहाँले सुरु दिनदेखि नै यो पार्टनरसिपमा सबैको आफ्नो आफ्नो क्यापिटल, प्रफिट रेसियो सबैको आफ्नो आफ्नो त्यसरी बनाएर जुन लानुभयो सुरु दिनदेखि। र सुरुमा नै किचन, बिहा भयो कि किचन अलग गरिदिने, झगडा त्यहीँबाट चालु हुँदो रहेछ किचनबाट, अनि त्यसलाई अलग गरिदिने।
ए
र यो जनरली हामी के हेर्छौँ भने हाम्रो मारवाडी समुदायमा स्पेसली घरको बिजनेस हुन्छ, एउटै बिजनेसमा 3 जना 4 जना लागेका हुन्छन् र बिस्तारै गएर जो स्पिड हुन्छ, जसमा राम्रो कार्यकुशलता हुन्छ, त्यो बिस्तारै अलग भएर जान्छ।
भनौँ जिम्मेवारी चाहिँ तपाईँहरूले दिन थालिहाल्नुहुन्छ, जिम्मेवारी बोध गराएपछि त्यो व्यापार चाहिँ आफ्नो जिम्मेवारी बोध हुन्छ, को काममा सफल हुन्छ।
हो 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 हो
त्यस कारणले एउटा ग्रुप बन्यो तपाईँहरूको, है, एकदम सफल ग्रुप छ यो।
हो ग्रुप बन्यो।
अनि एउटा बताइदिनुहोस् न तपाईँले, जस्तै ग्रुप छ तपाईँहरूसँग, आयात र निर्यात नेपालको कन्टेस्टमा बढी चाहिँ के गरिन्छ, आयात गर्ने चलन छ। नेपालको आयात र निर्यात, सामग्री आयात निर्यातको रेसियो कस्तो छ, यो ग्लु स्टिकको बारे अलिक बताइदिनु।
ग्लुमा हामी सुरुवात प्रडक्सनको रूपमा गर्ने हेर्ने हो भने यो राठी एडेसिभले सुरुवात गरेको आज झन्डै 30 साल भइसक्यो यो उद्योगलाई। त्यसपछि हामी सञ्चालनको 10 सालपछि कृष्णा एडेसिभ भनेर काठमाडौँमा सञ्चालन भएको थियो भने आजको दिनमा 8वटा अझै उद्योग लागेका छन्। टोटल 10वटा उद्योग ग्लुका नेपालमा सञ्चालन छन्। र त्यस्तै यहाँ उद्योग सञ्चालन हुँदाहुँदै पनि करिब करिब भनौँ आधा जति माल इन्डियाबाट आउने, सर्टेन चाइनाबाट आउने, केही मलेसियाबाट आउने, थर्ड कन्ट्रीबाट आइरहेको छ।
आउँछ थर्ड कन्ट्रीबाट।
भनिसकेपछि यो अहिले जुन तपाईँहरूले प्रोडक्ट गर्नुभएको छ, यो जुन ग्लु स्टिक जुन एडेसिभ छ, फेभिकलहरू छ, यो प्रोडक्सन यहाँबाट उत्पादन कम भएर बाहिरबाट आएको कि सरकारको पोलिसी नै त्यस्तो छ?
होइन, यसमा मैले कुरा यसरी राख्छु यसलाई कि हाम्रो क्यापेसिटीको हिसाबमा जाने हो भने म एक्लै हाम्रो यो राठी एडेसिभले मात्रै यो नेपालको उत्पादन धान्न सक्छ।
धान्न सक्छ,
तर के हुन्छ भने पोलिसीको कुरा गर्ने हो भने सर्टेन कमी कमजोरी हाम्रो राज्यको रहेको छ।
राज्यको छ नि होइन,
यसमा के छ भने लोकल उत्पादनलाई प्रोत्साहन दिने भन्ने कुरा सरकारको बारम्बार आफ्नो घोषणा नै छ, हैन, उद्योग लाउनुहोस् भन्छन्।
आइरहेछ।
तर त्यसलाई मूल्याङ्कन गर्न हरेक उद्योगको आफ्नो आफ्नो समस्या हुन्छ, हैन। त्यस्तै हाम्रो उद्योगको पनि समस्या के छ भने र मटेरियल र फिनिस गुड्सको भन्सार एउटै छ। यो लास्टमा विगत 6-7 सालदेखि यो कुरा राख्दैछु बारम्बार, हैन। हामी राख्ने भनेको व्यापार सङ्घ मार्फत राख्ने, उद्योग सङ्गठन मार्फत राख्ने, तर त्यो कुराहरू ठाउँमा पुग्दैन कि ठाउँको मान्छेहरू काठमाडौँबाट नै आएर सङ्कलन गर्छन् सुझावहरू, तर त्यो कागज बिचमा कहाँ हराउँछ थाहा पाउँदैन, हैन।
त्यो डस्टबिनमा
त्यो थाहा भएन कहाँ हराउँछ, डस्टबिनमा जान्छ या के छ, किन यसको सुधार भइरहेको छैन। यो कुरा चाहिँ बडा मलाई पनि अचम्मको कुरा लाग्छ। एकतिर सरकारले हैन उद्योग लाउनलाई बारम्बार व्यापारीहरूलाई आह्वान गरिरहेको छ, हैन, व्यापार भन्दा पनि उद्योग लाउनुहोस्, यहाँको रोजगारी बढाउनुहोस् भन्ने कुरा भन्दा भन्दै पनि भइरहेका उद्योगहरूलाई चाहिँ केलाई
आह्वान गर्छ, धराशायी बनाउने काम चाहिँ सरकारको तर्फबाट भएको छ भन्न खोज्नु भएन,
होइन धराशायी पनि नभनौँ, त्यसलाई के छ भने त्यसमा निगाह जुन छ, जसरी अवलोकन गर्नुपर्ने, जसरी एक एक उद्योग, हरेक उद्योगको आफ्नो आफ्नो प्रब्लम हुन्छ, समस्या हुन्छ, त्यो यहाँका उद्योगहरूको समस्यालाई यो सम्बोधन गर्ने राम्ररी भइरहेको छैन।
पोलिसी हुन्छ। यसको मतलब त हजुरले तपाईँले भनिराख्नु भएको छ यो तेस्रो मुलुकबाट आउने या भारतबाट आउने र मेटेरियल र उता तयारी भएर आएको प्रोडक्टको चाहिँ भन्सार शुल्क चाहिँ एउटै छ।
एउटै छ।
त्यसो हुँदा त तपाईँले प्रोडक्सन गर्दा त एकदम मारमा पर्नु नि त।
हो, दुइटै
यो किन, यो पोलिसी तपाईँहरू किन उठाउनुहुन्न त?
यो
5-6 वर्ष भइसक्यो भनिराख्नु भएको छ, यो किन उठाउनुहुन्न? तपाईँले व्यापार सङ्घलाई निवेदन दिनुभयो, तपाईँहरूसँग छलफल भयो, मोरङ उद्योग सङ्गठन मोरङ छ एउटा छाता सङ्गठन, यिनीहरूलाई किन लाँदैन त? नेतृत्व पङ्क्ति सक्षम नभएर या उनीहरूको आफ्नै स्वार्थको कारणले
होइन, म स्वार्थ पनि नभनौँ, यिनीहरूले पनि नदिएको पनि होइन, दिएको छ। प्रिन्टआउट मैले हेरेको छु होइन कि यहाँबाट सुझाव गएको छ, तर त्यही मैले फेरि त्यही भन्दैछु, सम्बोधन राम्ररी केलाएर हेर्ने काम भएको छैन, त्यसैलाई काम भएन होला नि, या त हाम्रो बोली पुगेन, कुरा पुगेन राम्ररी, हामीलाई बोलाउँदै बोलाएन, बोलाएपछि त हामी कन्भिन्स गर्न सक्छौँ कसैलाई।
भएको छैन? तपाईँहरूको प्रोडक्सन हाउस अथवा फ्याक्ट्री नेपालमा 10वटा मात्रै भएर तपाईँहरूको मेजोरिटी कम भएको कि तपाईँले एउटा यसको सङ्गठन बनाउन सक्नु भएन?
होइन, एडेसिभको सङ्गठन चाहिँ बनाउन सकिएको छैन अहिलेसम्म, त्यो पनि होला रिजन। यहाँ अहिले सङ्गठनको कुरा छ, हरेक कुरामा सङ्गठन भएपछि त्यो कुरा सुनाइदिन्छ, सुन्छन्।
सङ्गठन चाहिएको छ।
तर मेरो भनाइ चाहिँ के छ भने सङ्गठन भए चाहिँ नै भए पनि यो उद्योग मेरो पर्सनल म मान्दिनँ, यो देशको उद्योग हो, सरकारको उद्योग हो, होइन। देशको उद्योग भएको हुँदाखेरि यसको प्रोत्साहन, यसको पालन पोषण गर्ने जिम्मेदारी सरकारले गर्नुपर्छ। किनभने सरकार भनेको इन्डाइरेक्ट पार्टनर हो मेरो।
एक्ज्याक्टली।
मैले कमाएको, मैले इन्भेस्ट गरेको कुराको ट्याक्सको रूपमा, प्रफिटको ट्याक्स भनौँ न, मैले कमाएको प्रफिटको ट्याक्स भनौँ न, लाभांश भनौँ, त्यो लाभांश मैले इन्कम ट्याक्सको रूपमा राज्यलाई तिर्छु।
राज्यलाई तिर्नुहुन्छ, राज्यले त्यसबाट विकास गर्छ,
राज्यले त्यसलेबाट विकास गर्ने त्यो स्वाभाविक कुरा हो, त्यो खर्च धान्ने र विकास गर्ने कुरा आउँछ। तर उद्योग जब सरकारले भनिरहेछ कि उद्योग लाउनुहोस्, मेरो भनाइ के छ भने भएको उद्योगलाई कसरी संरक्षण दिने, कसरी पालन पोषण गर्ने, त्यो कुरातिर पनि ध्यान जाओस् सरकारको। र एक एक उद्योगको, हरेक उद्योगको आफ्नो आफ्नो समस्या छ, त्यो उद्योगलाई एड्रेस गरियोस् राम्ररी। त्यो एड्रेस गर्यो भने भएको उद्योगहरू अझै
फस्टाउँदै जान्छन्, रोजगारीको सिर्जना हुन्छ।
फस्टाउँदै जान्छ, रोजगारी सस्ती।
यसले चाहिँ सरकारले ल्याएको समृद्धि नेपाल, सुखी नेपाललाई सहयोग पुर्याउँछ, यही भन्न खोज्नु भयो।
एकदम एकदम
त्यसो भने अहिले देशमा त सङ्घीय सरकार सुरु भएको छ, सङ्घीय सरकार छ, यो चाहिँ सङ्घीय नेपाल सङ्घीयमा परिणत भइसकेको छ, प्रदेश सरकार छ।
गइसक्यो।
तपाईँहरू त अब सङ्घीय सरकारसँग मात्रै आश गर्ने अवस्था छैन नि, प्रदेश सरकारलाई पनि ड्यासिङ गर्न सक्नुभयो भने यो समस्या हल हुने अवस्था कतिको छ?
हेर्नुहोस्, अहिलेको अवस्था भनेको म के भन्छु, यो भर्खर यो 7-8 महिना भएको छ यो सरकार, कम्युनिस्ट सरकार आएको, र यो 7-8 महिनामा धेरै ठुलो परिवर्तनहरू देशमा भइरहेका छन्। 7-8 राज्य बनेका छन्, स्थानीय सरकार निर्माण भइसकेको छ, सेन्ट्रल गभर्मेन्ट आफ्नो भइसकेको, सङ्घीय सरकार पनि निर्माण भइसकेको छ र सबैको आफ्नो आफ्नो कार्य, कसले के कति काम गर्ने, कुन जिम्मेदारी कसको हुने भन्ने कुरा पनि नीति नियम कानुन
बन्दैछ,
प्राय प्राय कम्प्लिसनकोतिर छ होइन, फास्ट ट्र्याकमा यो काम भइरहेको छ। र त्यसपछि सबै ठाउँमा आफ्ना आफ्ना जुन कर्मचारीहरू पनि सबै ठाउँमा आफ्नो आफ्नो ठाउँमा गइरहेका छन्। यसैलाई हामी धैर्य धैर्य गरेर बसेको छौँ। तर यो जुन कस्टमको कुराहरू जहिले पनि सेन्ट्रल गभर्मेन्ट सङ्घीय सरकारले हेर्ने हो र त्यसमा चाहिँ स्पेसली फेरि मेरो भनाइ के छ भने कि हरेक उद्योगको भएका उद्योगको समस्यालाई एड्रेस गर्दै नयाँ आउने उद्योग, नेपालमा नयाँ आउने उद्योग कस्तो हुनुपर्छ, के को हुनुपर्छ, त्यो पनि एड्रेस हुनुपर्छ मेरो भनाइ।
गभर्मेन्टले हेर्छ, सरकारले हेर्ने गर्छ,
यहाँ नेपाललाई चाहिने लङ टर्म चल्ने, किनभने आज कम्पिटेटिभ वर्ल्ड छ यो। हामी नेपालमा भएर नेपाली आफ्नो इन्टरनल कम्पिटिसन भन्दा पनि बाहिरसँग पनि कम्पिटिसन गर्नु पर्यो।
बाहिरसँग कम्पिटिसन
यहाँ हामीले इन्डियासँग कम्पिटिसन गर्नु पर्यो, चाइनासँग कम्पिटिसन गर्यो, वर्ल्डसँग कम्पिटिसन गर्नुपर्छ।
चाहिन्छ।
त वर्ल्डको कम्पिटिटिभनेसलाई हेरेर वर्ल्डसँग कम्पिट गर्ने सक्ने क्यापेसिटीका उद्योगहरू कुन कुन हुन सक्छन् त्यसलाई राम्ररी ओल्याएर कि यी उद्योग चाहिँ हाम्रो लङ टर्म उद्योग हुन् कि जसलाई यहाँबाट उत्पादन गरेर हामी वर्ल्डमा एक्सपोर्ट गर्न सक्छौँ।
तपाईँको कुरा त अत्यन्तै राम्रो देखियो, सरकारको लागि गरेको काम पनि एक खालको तपाईँले समीक्षा अलिकति गर्नुभयो र जुन तपाईँहरूले प्रोडक्ट गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ नि, करिब करिब राज्यलाई तपाईँले वार्षिक रूपमा 10 करोडभन्दा राजस्व तिरिराख्नु भएको छ। तपाईँहरूको सङ्गठन नबनाएको कारणले गर्दाखेरि राज्यले नसुने हो, यतातिर कतिको तपाईँको ध्यान गइरहेछ? जुन एडिसिभ ग्लुको जो सङ्गठन छ नि, सङ्गठन सबैमा चाहिन्छ, यतातिर तपाईँको ध्यान कति गइरहेछ? यसमा बनाउने सोचमा हुनुहुन्छ या छैन? कि तिनै पुराना जुन उद्योग सङ्गठन मोरङ व्यापार सङ्घ, त्यही छाता सङ्गठनमै तपाईँहरू जुन आफ्नो प्रतिवेदन चाहिँ दिनुहुन्छ?
होइन, मेरो भनाइ चाहिँ के छ भने एक्लो मान्छेले जे उद्योग पनि लगाएको छ त्यो देश र सरकारको हो, त्यसको लागि कन्ट्रिब्युसन भइरहेको छ। त्यहाँ काम गर्ने मान्छे यहीँ लोकल हुन्छन्, तिनीहरूको घर चल्छ, त्यसबाट राज्यले पैसा पाउँछ, सबै स्थानीय सरकारले पनि पैसा पाउँछ। र किनभने त्यो फ्याक्ट्रीमा ट्याक्स जुन लागेको छ त्यो स्थानीय सरकारले पनि पैसा पाउने, हरेक त्यो ठाउँको पनि विकास हुने।
त्यसो भए तपाईँहरूले अहिले तपाईँले कुरा उठाउनुभयो, यो जुन 3 तहको सरकार छ, स्थानीय तहलाई पनि कर तिर्नु पर्यो, त्यो पनि फाइदा, त्यसो प्रदेश सरकारले पनि तिर्नु पर्यो, सङ्घीय सरकार। त्यसो भए त तपाईँहरूको ढाड खुस्केन र व्यापारीको ढाड खुस्केन र त्यो खुस्केको त फेरि जनतासँग जोड्नुहुन्छ नि तपाईँहरू त,
हेर्नुहोस् के हुन्छ भने जति पनि ट्याक्स लगाए पनि यो हामीले आफ्नो कोस्टमा जोड्ने हो,
त्यो कस्ट जोड्ने हो।
लागतमा जोड्ने हो। लागतमा जोडेर हामीले बजारमा बिक्री गर्नुपर्छ र हामीले कम्पिटिसन गर्नुपर्छ इन्डियासँग, चाइनासँग, विदेशी मालसँग कम्पिटिसन गर्नुपर्छ। हाम्रो नेपालको भौगोलिक स्थितिले र हाम्रो यहाँको जनसङ्ख्या, यहाँको देशको आफ्नो क्षमताको हिसाबले हामीले उद्योग लगाएको हुन्छौँ। र चाइना र इन्डिया, चाइना भनेको वर्ल्डलाई सप्लाई गर्ने होइन, तिनीहरू त्यो हिसाबको उद्योग लगाउँछन्। इन्डियाले भनेको अहिले इन्डियामा इन्डियाको आफ्नो खपत पनि ठुलो छ र इन्डियाको खपतलाई पूर्ति गर्नलाई तिनीहरू त्यस्तरी तयारी गरिरहेको छन् भने बिस्तारै तिनीहरू वर्ल्डमा एक्सपोर्ट गर्ने तयारी चालु छ तिनीहरूको। मैले दुईटीतिर जाने मौका पाउँछौँ हामीहरू, त्यहाँको पनि टेक्नोलोजी, त्यहाँको बनाउने तरिका, त्यहाँको प्रोडक्सन गर्ने तरिका, तिनीहरूको मार्केट, तिनीहरू त्यो एभुलेसन गर्ने पनि हामीलाई मौका पाउँछौँ नेपालमा बसेर, र चाइना इन्डियाको के छ त्यो पनि मौका पाउँछौँ। त्यो त्यसमा के छ भने हामीहरू जुन छ नेपालको 3 करोड जनसङ्ख्याको हिसाबले प्रडक्सन र सबै कुराको आफ्नो इन्डस्ट्रीको निर्माण गर्छौँ भने अझ इन्डियामा 125 करोड मान्छेको हिसाबले त्यो इन्डस्ट्री निर्माण गरिरहेका छन्।
उसले त एक्सपोर्ट पनि गर्छ नि,
र त्यसपछि एक्सपोर्टको हिसाबमा पहिला आफ्नो इन्टरनल कम्पिटिसन तिनीहरूले पनि फेस गरिरहेका छन्, तिनीहरूले पनि चाइनासँग वर्ल्डसँग कम्पिट गर्दै अब माथि आएर आफ्ना 125 करोडको जनसङ्ख्यालाई पूर्ति गर्दै बिस्तारै एक्सपोर्टको अहिले युएईमा, अफ्रिका यताउति तिनीहरूको एक्सपोर्ट चालु भइसकेको छ इन्डियन इन्डस्ट्रीहरूको। ग्लुको कुरा गर्दैछु म, होइन? र हामीहरूको र तिनीहरूको दाँजोमा फरक के छ भने हामीहरूले उत्पादन गर्ने भनेको भनौँ रिएक्टरको कुरा गरेर हाम्रो रिएक्टर सिस्टम हुन्छ, रिएक्सन सिस्टमले यो उत्पादन हुन्छ र त्यसमा हामीहरूले चाहिँ 10 टनको रिएक्टर लगाएको छौँ भने इन्डियामा 1 लाख केजीको रिएक्टर छ एउटा फ्याक्ट्री।
रिएक्टर भने फ्याक्ट्री होइन, क्लियर
एकैचोटिमा हाम्रो 10 टन उत्पादन हुन्छ भने तिनीहरूको 1 लाख केजी एकैचोटिमा उत्पादन हुन्छ।
प्रोडक्सन हुन्छ,
आज टेक्नोलोजीको हिसाबमा, टेक्निसियनको हिसाबमा काउन्ट गर्दाखेरि तिनीहरूसँग टप टप टेक्निसियनहरू तिनीहरू मान्छे छन्, होइन? र ब्रान्ड इमेजको कुरा गर्ने हो भने तिनीहरूले टिभीमा प्रसारण गरेर नेपालसम्म पुग्छ। हाम्रो हरेक टिभी सेन्टरहरूमा हाम्रो यहाँ
विज्ञापन बढी छ उनीहरूको, होइन, टिभिसी बढी छ एकदम,
विज्ञापन हेर्ने हो भने हामी इन्डियन टिभी पनि हेर्छौँ, अरू हेर्छौँ, त्यसले गर्दाखेरि तिनीहरूको विज्ञापन पनि यहाँ पुगिरहेको छ। र हामी बढी कम्पिटेटिभ ठाउँमा, धेरै कम्पिटिसन हुने ठाउँमा बसेको छौँ। तर पनि आजको दिनमा राठी ग्रुपले जुन उत्पादन गरिरहेको छ यहाँ देश सुहाउँदो, यहाँ के छ नेपालमा हाम्रो जाडो पनि छ, चिसो 0 डिग्रीसम्म हुन्छ, यहाँ टेम्परेचर हाई हुँदा 40 डिग्री पनि ठाउँ छ, होइन?
0.40मा जान्छ
र बर्खामा ठुलो बर्खा हुने यो उत्पादन यहाँ हामीले जुन नेपालमा गरिरहेको छौँ त्यो तिनटै मौसममा टप क्लासले काम गर्ने त्यो उत्पादन, त्यस्तो उत्पादन हामी गरिरहेका छौँ र त्यसमा सक्सेस भएका छौँ।
फिट हुन्छ,
क्वालिटीको हिसाबमा जाने हो भने आज इन्डियाको टप ब्रान्डसँग राम्ररी कम्पिट गरेर यहाँ हामी सस्टेन गरिरहेछौँ। एउटा ब्रान्ड इमेजको कुरा गर्ने हो भने पनि एउटा राम्रो राठी ग्रुपको, राठी कोलको एउटा राम्रो ब्रान्ड इमेज छ, राठीको नै एउटा राम्रो इमेज छ नेपालमा। कुनै पनि सामानमा जुन हामी राठी ट्याग लगाउँछौँ त्यो जनमानसमा जुन कुरा जान्छ कि राठीको ट्याग लागेको छ भने यो क्वालिटी राम्रो छ, त्यो जनमानसमा गइसकेको छ र त्यो ब्रान्ड इमेजले गर्दाखेरि हामी यहाँ अहिलेसम्म एडिसिभमा टिकिरहेको छौँ।
त्यसमा क्लेम आउँदैन, क्वालिटी मेन्टेन गरेको छ। अनि एउटा बताइदिनु न तपाईँ, यसको अर्थ यति गरिरहनु भएको छ, तपाईँहरूको गुनासो एउटै मात्रै रह्यो, के रह्यो भनेदेखि जुन कच्चा पदार्थ इम्पोर्ट गर्दा र के अरे त्यसमा तयारी जुन आउँछ नेपालमा आयात भएर, त्यसको भन्सार मूल्य चाहिँ फरक हुनुपर्छ होइन।
एकदम फरक हुनुपर्छ,
यो फरक भइदियो, सरकारले यो गरिदियो, सरकारको ध्यान यसतिरतर्फ गयो, तपाईँहरूको व्यापारिक छाता सङ्गठनको ध्यान यतातिर गयो भने चाहिँ तपाईँहरू जुनसुकै चाइनासँग या भारतसँग तेस्रो मुलुकसँग कम्पिटिसन गर्न तयार हुनुहुन्छ।
एकदम तयार।
यो चाहिँ गर्नु तयार, यो चाहिँ गर्नु गरिदिन्छ होइन।
अहिले के छ, एकदम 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 तयार छौँ। के छ भने अहिले रेडी गुड्समा पनि 10% भन्छ, र मटेरियलमा पनि 10% भन्छ, दुइटैमा 10-10% छ। मेरो भनाइ के छ भने आज जुन यो एडेसिभ भनेको विभिन्न उद्योगहरूमा पनि जान्छ। हामीहरू प्लाइवुड इन्डस्ट्रीमा गइरहेछौँ, कार्पेट इन्डस्ट्रीमा गइरहेछ, यस्तै होइन विभिन्न प्याकिङ हुने सामानहरूमा इन्डस्ट्रियल युजमा पनि ठुलो यसको कन्जप्सन छ, फर्निचर उद्योगमा गइरहेको छ, होइन।
यो त वालमा लाउने सबै जान्छ नि,
यसको मेरो भनाइ के छ भने जस्तो र मटेरियलमा 10% छ भने त्यसलाई 1%मा ल्याउने, जुन रेडी गुड्स छ यसलाई 10 छ 10मा नै राख्ने।
तयारी गुट्टा आउँछ, त्यसलाई चाहिँ 10 दिन अलिकति बढाउनु पऱ्यो। 10 या बढाइदियो भने, सरकारले यदि बढायो भने तपाईँको रेट
बढायो भने के हुन्छ भने तपाईँको अरू उद्योगलाई पनि मार पर्छ। हेर्नुहोस्, यसैलाई यसमा बढाउन म सुझाव दिँदिनँ।
त्यो चाहिँ
यो र मटेरियलमा चाहिँ
झारिदियो,
1%मा ल्याइदिए, त्यसमा 9%को ग्याप भयो।
त्यो ग्याप भयो।
त्यस
तपाईँहरूले यहाँनिर प्रोडक्सन गर्न कर्मचारी, त्यस पछाडि फ्याक्ट्री शुल्क तपाईँहरूले ल्याएर स्टोर पनि गर्नुपर्छ नि। यहाँ त तपाईँको इन्डिया जस्तो तुरुन्तै यहाँ चाहिँ तयारी सामान माग्ने, मगाउने र तुरुन्तै त्यो रेडी बनाएर प्रोडक्सन गर्न सक्नुहुन्न। यहाँ त स्टोर गर्नुपर्छ, त्यसको सबै लागत कष्ट जोड्नु पर्यो होइन।
स्टक गर्नु। त्यो लागत कोस्टको राम्रो कुरा गर्नुभयो। लागत कोस्टको कुरा गर्ने हो भने के छ भने र मटेरियल इन्डियामा आउँछ जहाजको जहाज, एक जहाज मतलब 1000 टनको जहाज आउँछ, तिनीहरूको पर्चेज रेट नै 10% सस्तो छ र मटेरियलमा।
त्यसपछि तिनीहरूको जुन जहाजको ट्रान्सपोर्टेसन कोस्ट छ त्यो सस्तो छ। हामीहरूले मगाउने 4 कन्टेनर, 5 कन्टेनर, 2 कन्टेनर त्यसरी गरेर मगाउँछौँ। हाम्रो 10% हाम्रो पर्चेजमा नै बढी छ, किनभने कुनै पनि कम्पनीमा ठुलो कम्पनी जहाँबाट बाइङ भइरहेछ, बाइङ दुइटैको एउटै कम्पनीबाट ताइवानबाट पर्चेज भइरहेछ, तिनीहरूले पनि ताइवानबाट खरिद गरिरहेछ, सिङ्गापुरबाट खरिद गरिरहेको छ र मटेरियल भने हामी पनि त्यही कम्पनीबाट किनिरहेछौँ। तर पर्चेजमा नै तिनीहरूको बल्क क्वान्टिटी भएको हुँदा त्यो फरक छ। एउटा त उत्पादन लागतमा फरक पर्यो, तिनीहरूको 1 लाख केजी एकैचोटि बन्ने। अर्को के छ भने र मटेरियल पनि तिनीहरूको सस्तो पर्यो। त्यसपछि अर्को कुरा के भइरहेछ भने अहिले जुन साप्ता लागू भएको छ 7वटा राज्य देशलाई सब्सिडाइज ड्युटी लगाउने, त्यसमा इन्डियाबाट आउने मालमा जस्तो 10% ड्युटी छ फिनिस गुड्समा छ, यसमा एडेसिभमा छ भने त्यसमा तिनीहरूको 6% मात्रै लाग्छ फिनिस गुड्समा। अहिले हाम्रो चाहिँ र मटेरियलमा 10% लागिरहेछ, तिनीहरूको चाहिँ 6% मात्रै लागिरहेछ।
भनेपछि भन्सार यसमा भन्सार झमेला अलिअलि छ अझै।
होइन, अझै तपाईँ यो बुझ्नुहोस् कि हामी र मटेरियलमा बढी ड्युटी भयो 10%, किनभने ताइवानबाट हाम्रो कुनै सम्झौता छैन र 10% ड्युटी तिरिरहेछौँ। इन्डियाबाट माल आउनेमा 6% मात्रै लागिरहेछ। र मटेरियलभन्दा फिनिस गुड्समा ड्युटी कम छ।
भनिसकिसकेपछि अब एउटा कुरा बताइदिनु न तपाईँले, जुन यो एडिसिभ चाहिँ के हो, ग्लु के हो, के को कम्पोजिसनमा बन्छ, यो चाहिँ जनताले तपाईँले जान्न चाहन्छ नि त।
यो पोलिभिनाइल अल्कोहल र भिनाइल एसिटेट मोनोमर भन्ने दुईटा केमिकलको रिएक्सनबाट तयार हुने ग्लु हो।
यसमा कति रोजगारी छन् अहिले नेपालमा? तपाईँले कति रोजगारी दिइरहनु भएको छ यो उद्योगमा? यो उद्योगबाट जुन ग्लु उद्योग छ होइन, एडिसिभ उद्योग छ, त्यसमा कति रोजगारीले
यसमा हामीहरू यो राठी कोलले चाहिँ 100 जना जति
टोटल 10वटा फ्याक्ट्री
टोटलमा 10वटाको क्यालकुलेट गर्ने हो भने 1000 जति मान्छे डाइरेक्ट रोजगारी, जस्तो सेल्सको मान्छे, प्रोडक्सनको मान्छे, एकाउन्ट्सको मान्छे, तपाईँको लेबरहरू सबै मिलाएर सबै टोटल क्यालकुलेसन गर्ने हो भने डाइरेक्ट रोजगारी 1000 जनाले
1000 रोजगारी पाइरहेछ। भनिसकेपछि सरकारले भन्सारको जुन तालमेल रेसियो चाहिँ कच्चा र रेडी मालको उसमा त्यसलाई रेसियो 1:10 को रेसियो बनायो भने तपाईँ रोजगारी अझै बढाउन सक्नुहुन्छ।
हो। यहाँको फर्स्ट आउँछ एकदम पक्कै।
भनेपछि कति हुन्छ? 1000बाट तपाईँले कति बढाउन सक्नुहुन्छ?
यो अहिले के छ भने देश विकासको रूपमा अगाडि बढिरहेको छ र प्रोग्रेस धेरै जोर किसिमले, धेरै राम्रो किसिमले भइरहेको छ। यो स्थितिलाई हेर्दै म के भन्न चाहन्छु भने यो करिब करिब 30%को जुन हाराहारीमा सेल्स बढिरहेछ, त्यही रेसियोमा या त्योभन्दा अलिक बढी रेसियोमा नै यहाँका जति पनि एडेसिभ उद्योगहरू छन् तिनीहरू फस्टाएर जानेछन्। उद्योग जति फस्टाए त्यति नै मान्छेको रोजगारी बढ्नेछ।
रोजगारी बढ्छ। भनेपछि तपाईँहरूसँग अहिले 1000 श्रमिकहरू होइन, विभिन्न पोस्टका मानिसहरू रोजगारी छन् भने अब यसलाई बढाएर त 5000सम्म लान सक्ने क्षमता अझै छ।
5000 त नभनौँ, म यसलाई 2000सम्म भन्न सक्छु।
राज्यले दियो भने बढ्न सक्ने सम्भावना छ है।
2000।
अनि त्यो श्रमिकको जुन उनीहरूले पारिश्रमिक नेपाल सरकारले तोकेको अनुसार चाहिँ तपाईँहरूले उपलब्ध गराउनुहुन्छ या सरकारले जुन श्रमिक ऐन ल्याएको छ नि त्यसमा के अप्ठ्यारो छ कि?
यो श्रमिक ऐनको बारेमा म के भन्न चाहन्छु भने मलाई यो सपना जस्तै भएको छ।
आदरणीय दर्शकहरू, अहिले हामी श्रमिक ऐनको बारेमा छलफल गरिरहेका थियौँ। यो एडिसिभ जुन ग्लु उद्योग नेपालमा 10वटा फ्याक्ट्री छन् र यसमा चाहिँ 1:10 को रेसियोमा सरकारले भन्सार दरमा प्रणालीलाई चाहिँ एउटा सिस्टममा ल्यायो भने यो चाहिँ यसमा रोजगारीको सृजना पनि बढ्नेछ र नेपाल सरकारले ल्याएको श्रमिक ऐन पनि उहाँहरूले त लागू गर्नुहुन्छ। त्यो बारे हामी छलफल गर्नेछौँ। अहिले हामी कमर्सियल ब्रेकतर्फ लाग्नेछौँ। आदरणीय दर्शकहरू, यो कमर्सियल ब्रेकपछि फेरि हामी अघिको प्रसङ्गलाई जोड्नेछौँ। आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जो चाहिँ विराट नर्सिङ होम, जो विराटनगरको मेडिकल हब छ, त्यसको सुरुवात उहाँले गर्नुभएको थियो।
त्यस पछाडि उहाँ अहिले दिल्ली पब्लिक स्कुल जो विराटनगर शैक्षिक क्षेत्रको हबको रूपमा मानिन्छ, इस्टर्न कलेज उहाँले पनि सुरुवात गर्नुभएको थियो। र यसरी स्वास्थ्य र शिक्षा सँगसँगै उहाँ अहिले राठी एडिसिभ यो राठी ग्रुपको पनि डाइरेक्टर हुन्छ, त्यस्ता व्यक्तित्व हुन्छ जसको नाम अरुण कुमार राठी हो। उहाँसँग हामी यिनै प्रसङ्गसँग जोडेर कुराकानी गर्न गइरहेका छौँ। उहाँले स्वास्थ्य, शिक्षा, त्यस पछाडि बिजनेस, यिनै तिनै कुरालाई सामञ्जस्य तरिकाले लिएर गइराख्नु भएको छ। उहाँसँग हामी फेरि सन्दर्भलाई जोड्नेछौँ। अहिले जुन नेपाल सरकारले जुन ल्याएको श्रमिक ऐन, लेबर एक्टको बारेमा के समस्या छ कि त्यो लागू गर्न नसक्ने अवस्था छ, के छ अलिकति बताइदिनु।
यो लेबर एक्टको कुरा गर्ने हो भने म यो विषयमा मनै मन समीक्षा गरिरहेको थिएँ। लेबर एक्ट यस्तो आउनुपर्छ जसले दीर्घकालीन रूपमा काम गर्ने लेबर भनौँ, स्टाफ भनौँ, सबैलाई दीर्घकालीन रूपमा जसरी नेपाल सरकारले ग्रेच्युटी दिन्छ हैन, त्यस्तै हाम्रो यो प्राइभेटमा पनि हुनुपर्छ भन्ने कुरा मेरो मानसिकता थियो। यस्तो कुरा म बारम्बार सोचिरहन्थेँ हैन, मैले भन्ने पनि गरेका थिएँ र ठ्याक्कै ठ्याक्कै त्यही आएको छ। आज प्राइभेट सेक्टरलाई पनि कम्पलसरी पिएफ काट्ने, कम्पलसरी ग्रेच्युटी काट्ने र ब्याङ्कमा राख्ने सिस्टम नेपाल सरकारले यो बनाएको छ। यो धेरै नै स्वागत योग्य छ।
तपाईँ स्वागत भन्नुभएको छ, अरू व्यापारी त पुरै तर्सेर चाहिँ यो कहाँ हुन्छ, यस्तो गर्नै सक्दैनौँ, यो गऱ्यो भने हाम्रो फ्याक्ट्री चल्दैन भनिरहेको अवस्था छ नि। फेरि तपाईँ त भनिराख्नु भएको छ, के छ यसको अलिकति तालमेल बताइन्न। यी अरू व्यापारीले बढी एकैचोटि झ्याप्पै नाफा होस् भनेर उनीहरू बिजनेस गरेका हुन् कि या ठिक्क रेसियोमा गर्दा श्रमिक पनि हाम्रा चाहिँ उनी हुन्, नगदै हुन् भन्ने सोच्न नसकेर हो कि, यसको बारे अलिकति बताइदिनु।
होइन, यो के छ भने यसमा कुरा भन्नु पर्दा यो 9,000 रुपियाँको स्यालेरीलाई 15,000 रुपियाँ गरिएको छ मिनिमम स्यालेरी। यो हामी नेपालमा के छ भने हामी जुन देशमा बसिरहेको छौँ यो देशको लागि हामी उत्पादन गरिरहेछौँ, त्यो यो सानो एरियाको लागि उत्पादन गरिरहेको छौँ। त्यसको लागि जसरी जुन मसिनहरू उत्पादन ल्याउनु पर्ने, आधुनिक मसिनहरू ल्याउँदाखेरि लेबर कम लाग्छन् र उत्पादन बढी हुन्छ, जुन कि इन्डिया र चाइनाले गरिरहेको छ। उत्पादन लागत मेसिनरी थपेर गरिएको छ। हामी यहाँ चाहिँ नेपालमा श्रमबाट बढी श्रम युज गरेर, बढी श्रमिक युज गरेर हामी उत्पादन गरिरहेको थियौँ। र यो कोस्ट एनालाइसिसको कुरा गर्ने हो भने 9,000 पनि बढी थियो, आज 15,000 तिर्नु परेछ। त्यो एउटा ठुलो कोस्टको कुरा गर्ने हो भने बढी हो हैन। धेरै यस्ता उद्योगहरू छन्, जस्तो जुट उद्योग भन्नुहोस् या जहाँ ठुलो चिया उद्योग भन्नुहोस्, जहाँ कि ठुलो श्रमिक आवश्यकता पर्छ, जहाँ 1000 मान्छे 2000 मान्छे आवश्यकता पर्छ, तिनीहरूलाई एकैचोटि 9,000बाट 15,000 हुँदाखेरि तिनीहरूको कोस्ट इफेक्टिभ कोस्टमा चाहिँ ठुलो इम्प्याक्ट परेको छ, तिनीहरूलाई ठुलो इम्प्याक्ट परेको छ।
श्रमिक लाग्छ,
तर मेरो भनाइ के छ भने जुन 15,000 भयो हुन बित्तिकै र हामीहरूले जुन उद्योगहरूले तिरिरहेको छौँ त्यसलाई लेबर कटौती गरेर लेबर कटौतीतिर लाग्यौँ हामीहरू। आज अब के दृष्टिकोण हाम्रो के बन्यो भने 15,000 दिनुपर्छ, एउटा लेबरले, एउटा श्रमिकले दुईटा लेबरसम्मको काम गर्नु पर्यो।
ठग्न पाइएन।
लेबरले या मजदुरले ठग्न पाएन, त्यसको कार्यकुशलता बढाउने र त्यो हामी 9 दुना 18 हुन्छ, 18को ठाउँमा 15 पेमेन्ट गर्ने, कोस्टलाई त्यसरी मिनिमाइज गर्न सक्नु पर्यो। हरेक उद्योगले आधुनिक मसिनहरूको जडान गर्नु पर्यो कोस्ट रिडक्सन गर्नलाई। हामीलाई इन्डिया र चाइनासँग कम्पिट गर्नु छ, त्यो मानसिकता व्यापारीले पनि उद्योगीले पनि चेन्ज गर्नुपर्छ।
यसको मतलब के आयो भने यदि व्यापारी वर्गले श्रमिक चाहिँ साँच्चै मेरा श्रम दिने नगद हुन्, यिनै हुन् र यिनीहरूलाई इफिसियन्सी बढायौँ भने, यिनीहरूलाई खुस बनाउन सक्यौँ भने काम लिन सकिन्छ भन्ने तपाईँको त्यही भने त्यो भनाइसक्यो भने उनीहरूलाई श्रमिकको पैसा 15,000 दिन के गाह्रो छैन, यसमा अत्तालिनु पर्ने कामै छैन होइन।
एकदम ठिक हो यो,
यसो भने चाहिँ यो सरकारले ल्याएको नियम त राम्रो होइन, होइन र?
एकदम राम्रो।
अनि त्यसो भने अब एउटा यो बताइदिनु न तपाईँले, जुन त्यसो भने सरकार र व्यापारी बिचको जुन तालमेल कतिको छ? सरकारले व्यापारीसँग छलफल गर्छ विभिन्न नीति निर्माण गर्नको लागि या व्यापारीले सरकारलाई सजेसन दिने हो? यसको बारे अलिकति बताइदिनु।
यो त के छ भने दुइटैले रेगुलर रूपमा समस्या, जुन पनि समस्या त आइरहन्छ। हेर्नुहोस्, व्यापारमा समस्या या उद्योगमा सङ्गठन या समस्या नआउने होइन, हरेक किसिमका समस्या आउँछ, मजदुर सम्बन्धी पनि आउँछ, आफ्नो कम्पिटेटिभको कुरा पनि आउँछ। यहाँ के छ भने प्रोडक्टिभिटी बढाउने कुरा छ। प्रोडक्टिभिटी कसरी बढ्छ भने प्रोडक्टिभिटी भनेको त्यसको उत्पादन क्षमता बढाउने, क्वालिटी बढाउने, मेन्टेन गर्नुपर्ने।
क्वालिटी मेन्टेन गर्नु पर्यो।
यो दीर्घकालीन रूपमा कसरी बढ्छ? आज तपाईँको स्यालेरी 10,000 छ, मैले 10,000को ठाउँमा 20,000 दिँदैछु भने तपाईँको मानसिकता के हुन्छ कि मैले अब 20,000 रुपियाँको काम गरेर दिनु पर्यो। त्यो मानसिकता एउटा श्रमिकको हुन्छ, मैले त्यो पाएको छु। र अब उद्योगीले पनि त्यो काम लिन सक्नु पर्यो, त्यो पनि छ कुरा।
एकदम सरकार एकदम
उद्योगीले पनि त्यस्तो काम लिन सक्नु पर्यो, आफ्नो प्रडक्टलाई कम्पिटेटिभ बनाउनु पर्यो, हैन, त्यस्ता मसिनहरू जडान गर्नु पर्यो। टेक्निकली पनि त्यो मान्छे श्रमिकलाई आफ्नो स्टाफलाई तयार गर्नु पर्यो,
खुसी राख्न सक्नु पर्यो।
हैन। र यसमा राम्रो पक्ष के छ भने तपाईँको पहिला एउटा श्रमिक हुन्थ्यो, त्यसलाई हामीले जो पर्मानेन्ट हुन्थ्यो त्यसलाई ग्रेच्युटीको सिस्टम थियो, कसैले दिन्थ्यो कसैले दिँदैन थियो र त्यस्तो समस्या थियो जुन हकिकतमा 5 साल पुगेपछि त्यो पर्मानेन्ट हुने त्यस्तो समस्या थियो। र हरेक उद्योगमा समस्या यस्तो पनि थियो, जस्तो मेरोमा उद्योगमा 20 जना भनौँ या 50 जना मान्छे थिए या 100 जना मान्छे छन् भने मैले 15 जनालाई पर्मानेन्ट गरेको थिएँ, किनभने मिनिमम मान्छेलाई पर्मानेन्ट गर्नुपर्छ भन्ने पनि एउटा सिस्टम लागू थियो। किनभने त्यो उद्योगको प्रोडक्सन कम भयो, यो भयो भने हटाउन पाउन धेरै गाह्रो थियो, हटाउन धेरै गाह्रो थियो।
एक्ज्याक्टली
त अहिले के आएछ भने हरेक महिनाको महिना तपाईँ पिएफ जम्मा गरिदिनुहोस् ब्याङ्क खातामा, ग्रेच्युटी जम्मा गरिदिनुहोस् उसको खातामा। ऊ एउटा श्रमिक या एउटा स्टाफको मनमा के आयो भने मेरो भविष्य सुरक्षित छ, मैले यहाँ काम गरेर, मैले यहाँ 20 साल काम गरेँ या 30 साल काम गरेँ या 25 साल काम गरेपछि मेरो रिटायरमेन्ट पछि मलाई एकमुष्ट यति रुपियाँ आउँछ।
भन्ने उसले सोध्छ,
त्यो जुन आफूमा भित्रमा यो उद्योगमा मैले रेगुलर काम गरेर यो उद्योगमाथि गयो भने म संरक्षित हुन्छु र मेरो लाइफ सेक्योर छ भन्ने कुरा, यो जुन पोलिसी छ पिएफ र ग्रेच्युटीको, जुन प्राइभेट सेक्टरमा पनि खुलस्त स्पष्ट कानुन बनेर जुन ल्याएको आएको छ, त्यो स्वागतयोग्य छ।
ल्याएको छ। त्यसो भने सरकारले ल्याएको जुन यो भनौँ एउटा उपादान सिस्टम, उपादानै हो नि, सरकारी जागिरमा पनि उपादान छ, यसमा पनि उपादान छ।
उद्दान
आखिरी के फरक आएर यदि उद्योग सञ्चालककर्ताहरूले यो लागू गर्यो भने उद्योगको लागि फाइदा देखियो होइन?
होइन, यो त लागु गर्नुपर्छ। अहिले जुन कानुन आएको छ, जुन कडाइको साथमा आएको छ, त्यो लागू नै गर्नुपर्छ।
तर व्यापारी अत्तालिया छ नि त, यसमा त त्यो छ नि, अत्तालिएर चाहिँ तपाईँको हाम्रो व्यापार भ्रष्ट भयो ऊ भयो भन्छन्।
होइन, अतालिनु पनि होइन, अतालिनु पनि स्वाभाविक हो। जसको तपाईँको उद्योग भएको भए तपाईँसँग 1000 कर्मचारी या तपाईँको श्रमिक भएका भए तपाईँ पनि अतालिनुहुन्थ्यो। किन सडनली तपाईँको कोस्ट 40% 30% बढ्यो, तपाईँको उद्योगले धान्न सक्दैन हो।
त्यसलाई त बिस्तारै म्यानेजमेन्ट गरेर लानु पऱ्यो नि त, होइन?
त्यो बिस्तारै म्यानेजमेन्ट गर्ने टाइम जुन छ नि, त्यो अतालिएको टाइम हो।
त्यसो भने अहिले यसो बताइदिनु, त्यसो भने यो नेपालमा चाहिँ व्यापारी वर्गहरूले, बिजनेसम्यानहरूले सरकारसँग चाहिँ धेरै लिने मात्रै खोज्ने होइन, हामीलाई यो पुगेन, बिजुली चाहिँ रेट बढी भयो होइन, त्यस पछाडि ट्याक्सको बढी भयो, भ्याटको बढी भयो, यो भन्सारमा चाहिँ झन्झटिलो काम भयो भनेर भन्ने। तर व्यापारीले चाहिँ सरकारलाई चाहिँ के दिने त? भन्ने मात्रै, लिने मात्रै, राज्यलाई पनि दिन सकिएको, माग्न पनि सकिन्छ होइन। यसको तालमेल के छ? तपाईँ त एउटा यो आर्थिक उसमा चाहिँ एनालाइटिका पनि हुनुहुन्छ, एउटा एनालाइसिस पनि गर्नुहुन्छ होइन, एउटा मारवाडी समुदायको व्यक्तित्व, समाज सबै क्षेत्रमा लाग्नुभएको एउटा समाजसेवी पनि हुनुहुन्छ र अर्को यो आर्थिक विश्लेषक रूपमा पनि तपाईँ चिन्नुहुन्छ। यसलाई अलिकति बताइदिनु सोझो तरिकाले, एकदम जनताले बुझ्ने तरिकाले।
यसमा मेरो के छ भने व्यापार भनेको या उद्योग भनेको, स्पेसली मैले व्यापारभन्दा पनि उद्योगलाई जोड दिन्छु म, किन उद्योग भनेको यहाँको मेरुदण्ड हुन्छ देशको, यहाँको मान्छेले, यहाँको स्थानीय मान्छेले रोजगारी पाउँछ र रोजगारीको साथसाथमा उसको ट्यालेन्ट पनि बढ्छ,
क्यापेसिटी त बढिहाल्यो, स्किल बढ्छ
क्यापेसिटी बढ्छ, ट्यालेन्ट बढ्छ, स्किल बढ्छ, हैन। यो हामी भनेको उद्योगी भनेको जब तपाईँ मेरुदण्ड भन्नुहुन्छ भने त्यसको संरक्षण कसले गर्ने?
राज्यले,
राज्यले। राज्यले आएर सम्बन्धित मान्छे, मैले पहिला नै के भन्यो भने हरेक उद्योगको आफ्नो आफ्नो समस्या छ। तिनीहरू सरकारको मान्छेले, सरकारमा भएका सम्बन्धित मान्छेले यो बुझ्नु पर्यो, यो मेरा छोरा हो, यो उद्योग, यो उद्योगी र उद्योग भनेको यो देशको छोरा हो, यो छोरा या यहाँको छोरा हो, यो छोराले कमाएको ट्याक्सबाट यो देश चल्ने हो भने यो सोच आयो भने अहिले के छ भने व्यापारबाट, व्यापार भनेको तपाईँको ट्रेडिङबाट जुन राजस्व आइरहेको छ त्यसबाट सरकारमा राजस्व बढी छ उद्योगभन्दा पनि। यो किन हो
ट्रेडिङ बढी छ, ट्रेडिङ बढी छ,
भने यो समीक्षामाथि भएका मान्छेहरूले एक एक उद्योगलाई आफ्नो आफ्नो उद्योगको समीक्षा राम्ररी नगरेर हो। जसले बोल्यो, जसले करायो, जसले आफ्नो मिलायो कुरा, त्यसको जुन छ कुरा हुन्छ,
सुनिन्छ र उसको रेट घट्छ।
उसको कुरा हुन्छ। तर छोरा त सबै छोरा हो नि, सबै छोरालाई कसरी अगाडि बढाउने, हरेक उद्योगको समस्यालाई कसरी एड्रेस गर्ने, एड्रेस गर्यो भने, किनभने एड्रेस माग्ने भन्नुभयो, कसको लागि मागिरहेको? मैले आफ्नो पर्सनली मेरो आफ्नो बेनिफिटको लागि मागिरहेको कि त्यो उद्योगको बेनिफिटको लागि मागिरहेको?
राज्यले त्यो बुझ्नु जरुरी छ।
त्यो जरुरी छ।
यसको मतलब त
त्यो जेन्युन कुरा छ भने त्यो राम्ररी एड्रेस हुनुपर्छ।
राज्यले सबैलाई समान रूपमा व्यापारी नभनौँ
उद्योगी
उद्योगीहरूलाई चाहिँ समान रूपमा हेर्नु पर्यो। ए होइन, जसले बोल्छ, जो छाता समेटको ऊ छ, ऊ गयो, उसको सुन्यो, उसको स्वाट्ट घटाइदियो, नसुन्नेको जस्ता तस्तै गर्यो, जस्ता तस्तै छ। यो समस्या आएको हो नि त।
यो पहुँच भएको मान्छेको घटिरहेको छ,
मान्छे उसले चाहिँ घटिरहेको छ। अब तपाईँहरू लगायत अरू जो छ, जो चाहिँ राष्ट्रप्रति एक खालको केही गरौँ भनेर सोच राख्नु भएको छ, त्यसको समस्या झन् जिउका त्युँ छ होइन। अब हेरौँ, यो अब प्रदेशमा गइसकेपछि केही होला कि, आशावादी त हुनु पऱ्यो नि होइन, होइन।
एकदम हुनु पर्यो।
अनि एउटा बताइदिनु न, अब तपाईँ एउटा आर्थिक विश्लेषक पनि हुनुहुन्छ है, राजनीतिक तर्फ पनि अलिक उन्मुख भएको छ, त्यहाँतिर नजाउँ। तपाईँ त्यो हुनुहुन्छ, त्यसो भएको हुनाले यो अहिले जुन वामपन्थीको 2/3 सरकार छ, आलोचित पनि बनिरहेको छ, महँगी बढ्यो, सरकारले केही गर्न सकेन, कुनै चाहिँ कामै गर्न सकेन र व्यापक रूपमा चाहिँ अहिले चाहिँ आलोचित बनेको छ। यसलाई कसरी तपाईँले हेर्नु भएको छ? तपाईँ उद्योगी भएर कसरी यसलाई हेरिरहनु भएको छ?
हेर्नुहोस्, यो वामपन्थी सरकार बनेको झन्डै झन्डै 8 महिना भएको छ।
एकदम
8 महिनामा पनि तपाईँको सुरुको 1.5-2 महिना त खासै केही गर्नै सकेन काम, त्यो मिलाउनै टाइम लाग्यो सरकार निर्माण भएको। यो 8 महिनाको सरकारले के के गर्यो भन्ने कुरामा तपाईँ जाँदाखेरि यो राज्य स्थापना भयो, 7वटा राज्य स्थापना भयो, सबै ठाउँमा तपाईँको मन्त्रीमण्डलहरू बने, स्थानीय सरकार बन्यो, स्थानीय सरकारमा कर्मचारीहरू राखिए, तपाईँको राज्य सरकारमा स्टाफहरू राखिए, हैन, मान्छेहरू कर्मचारीहरू गए। राज्य सरकारको आफ्नो तिनीहरूले गर्नुपर्ने कामहरू के के हुन्, कानुन बन्यो, तिनीहरूसँग रुल्स एन्ड रेगुलेसन भन्छ, रुल्स र रेगुलेसन के हो, तिनीहरूको अधिकार के हो, सबै यही गभर्मेन्टले बनाउँदैछ र बनाइरहेको छ।
बनायो
र के छ भने जनअपेक्षा के छ भने यो 2/3 सरकार र कम्युनिस्ट सरकार, यो सरकारले सुरु दिनदेखि जुन कमिटमेन्ट गरिरहेको कुरा जुन छ, म यो गर्छु, यो देश विकास गर्छु, आम नेपालीलाई सुखी बनाउँछु भन्ने जुन हो नाराको साथमा अगाडि बढेको थियो र बढेको छ र त्यही अनुरूप काम गरिरहेको मैले पाएको छु।
समृद्ध नेपाल सुखी नेपाली एउटा नारा। किन आलोचित एकदम सडकमा अहिले यसपालि त दसैँको बेला अत्यन्तै भाउ महँग्यो, चिनीको कुरा गरौँ, चिनी त अच्चखाली महँग्यो नि, अनि आलोचित यो के भएर भएको त?
किन मैले
यो किन यस्तो भयो त?
होइन, हेर्नु, आलोचना कसको हुन्छ? दुईजनाको हुन्छ, होइन, या जसले गर्छ जससँग बढी एक्सपेक्टेसन हुन्छ।
जसले गर्छ त्यसैको होइन?
यो सरकारसँग, यो मजबुत सरकारसँग, तपाईँ मजबुत सरकारको साथमा तपाईँ मन्त्रीमण्डललाई हेर्नुहोस्, सबै स्वच्छ छविका मान्छेहरूको मन्त्रीमण्डल छ। यो केपी सरकारको, ओलीको सरकारले उहाँले छानेको मान्छेको व्यक्तित्व हेर्नुहोस् तपाईँ, उहाँको लगनशीलता हेर्नुहोस्, उहाँको एटिट्युड हेर्नुहोस्। उहाँको जहिले पनि एउटै एटिट्युड छ, देश विकास, देश विकास, देश विकास, होइन? त्यो एटिट्युड जुन छ, एउटा काम गर्ने, म काम गर्ने एटिट्युड छ, यो देशलाई विकास गर्ने एटिट्युड छ।
तर यत्रो तपाईँ भनिराख्नु भएको छ है, तपाईँ अलिकति पोलिटिक्सतिर पनि अलिकति यो मारवाडी समुदायभित्र रहेर, व्यापारीभित्र रहेर पनि अलिक पोलिटिक्सतिर पनि अलिकति झुकाव छ तपाईँको, हामीले बुझिरहेका छौँ। र यति हुँदा अहिले सरकारको यत्रो भएको छ, तर विपक्षी किन अत्तालिएको छ त? विपक्षीले त सरकारले केही गरेन, कुनै अहिलेसम्मको सबैभन्दा नालायक सरकार, असफल सरकार भन्ने सक्यो त?
होइन, यो कुरालाई म फेरि अझै कन्टिन्यू म क्लियर के गर्न चाहन्छु भने, यो सरकारले जुन पोलिटिकल कुरा स्थानीय स्टाफ कर्मचारीहरूलाई स्थापनाका साथै जुन प्रोग्रेसको कुरा तपाईँ हेर्नुहुन्छ भने त्यो एजेन्डा पनि क्लियर छ र त्यसमा पनि लागेको छ।
तपाईँ व्यापारी भन्नु
फर्स्ट तपाईँको हाइड्रो प्रोजेक्टमा लागेको छ। यो देश विकासको मेरुदण्ड हो बिजुली। बिजुली पहिला हाम्रो देशमा सबैभन्दा प्रचुर मात्रामा सम्भावना भएको कुरा त्यसमा लागेको छ।
हाइड्रो पावर
जति पनि आयोजनाहरू थिए जुन पहिला 10 साल 20 साल लाग्थ्यो, त्यसको बारम्बार समीक्षा भइरहेको छ। त्यसलाई छिटोभन्दा छिटो कम्प्लिट गर्नमा लागेको छ यो सरकार र नयाँ प्रोजेक्टहरूलाई पनि अगाडि बढाइरहेको छ। यो हाइड्रो प्रोजेक्टको तपाईँ एउटा म उदाहरण दिँदैछु। हाइड्रो प्रोजेक्ट मात्रै राम्ररी गर्न सकियो भने हरेक नेपालीलाई 1-1 लाख रुपियाँको सेयर पनि दिन सकियो भने 10 सालमा त्यो 20 लाख रुपियाँ हुन्छ। 10 सालमा त्यो 1 लाखको 20 लाख रुपियाँ हुन्छ। त हरेक नेपाली सुखी नेपाली भइहाल्छ। 20 लाखको त धनी हुने भयो नि। 1 लाख रुपियाँसम्म आज जसले पनि चान्चुनेले पनि 1 लाखको सेयर लिन सक्छ, हुनसक्छ 2 साल 5 सालमा लिला। त हाइड्रो प्रोजेक्टको लाइन लागिरहेछ, बङ्गलादेशलाई यहाँ ल्याउँदैछ, बङ्गलादेशसँग कुरा गरेर सम्झौता गरेर बङ्गलादेशसम्म बिजुली जाने, इन्डियामा बिजुली जाने निर्यातको कामलाई यहाँ अहिले के भएछ, आयात बढी निर्यात कम।
कम छ,
त यहाँको सम्भावना भएको कुरा के हो? हाइड्रो प्रोजेक्ट्स, जडीबुटी, पर्यटन र यहाँका बेसिक उद्योगहरू। बेसिक उद्योगमा तपाईँ सिमेन्टमा जानुहोस्, चुनमुगा भएको छ, यहाँ लागत कम आउँछ, यहाँ पहिला रिक्वायरमेन्ट पनि छ। त्यसपछि तपाईँको इन्डियाको बोर्डर एरियामा पनि जान सक्छ। त्यस्तै मैले के भनेको भने यहाँको आफ्नो र मेटेरियल हुने यहाँका सम्भावना भएका उद्योगहरू कुन कुन छ
त्यसतिर ध्यान दिनु पर्यो।
त्योतिर बढी फोकस, पहिला फोकस गर्नु पर्यो, त्यसमा प्रोत्साहन दिनु पर्यो।
तपाईँ एउटा कुरा बताइदिनुहोस् त, तपाईँले के हो भने यो तपाईँ त विभिन्न वर्कसपहरूमा भाषण गर्नुहुन्छ, सरकारले अहिले चाहिँ चारैतिर हात हाल्यो, यो कारण गर्दा मुसुजी अलिकति आलोचित बनेको छ।
हो,
एक दुईवटा चाहिँ कन्क्रिट पोइन्टमा हात हाल्यो भने चाहिँ राम्रो गर्न सक्छ भनेर जुन तपाईँले कहिलेकाहीँ भन्ने गर्नुभएको छ, हामीले सुने पनि सुनेका पनि छौँ। यो भन्दैन, यो राम्रो काम चाहिँ गरेर सुझाव के दिन सक्नुहुन्छ तपाईँ?
तपाईँले अहिले यस्तो हेर्नुहुन्छ, नेपालको प्रोग्रेसको कुराको गर्दैछु कुरा, काठमाडौँदेखि निजगढको कुरा होइन, त्यसलाई प्राथमिकतामा राखेका छन् र त्यसमा पनि जोड चलिरहेको छ। नेपाल, पुरै नेपाल हरेक सिटी अहिले कन्स्ट्रक्सन फेजमा छ, पुरै हरेक रोड फुटेको छ। तपाईँको विराटनगर लिनुहोस् चाहिँ हरेक सिटी सहरको क्षेत्रको फुटेको छ र स्पिड, फास्ट स्पिडमा त्यस्तो निर्माण भइरहेछ। काठमाडौँ लिनुहोस् चाहे जे लिनुहोस्, सडकहरू पिच भइरहेछन् र आधुनिक किसिमले पिच भइरहेका छन्। जुन तपाईँ अहिले धरान रोडको पिचै हेर्नुहोस्, केही एउटा सानो एउटा टुक्रा बनाएर फिनिस गरिरहेको छ, त्यसको पहिलाको रूप हेर्नुहोस् र अहिलेको रूप हेर्नुहोस्, साइडको लाइट, बिचको तपाईँको त्यो एक्सिडेन्ट कम होस्, यो सबै सोच लिएर जुन मैले हेरेको छु त्यसमा दूरगामी असर पर्ने किसिमले अब निर्माण भइरहेछ। जुन 4 लेनको बाटो पुरै बन्यो भने तपाईँको कोस्ट रिडक्सन हुन्छ। जुन 2 दिन लाग्थ्यो, 1 दिन 1.5 दिन लाग्थ्यो, त्यसलाई तपाईँको 4 घन्टा 6 घन्टा 8 घन्टामा पुगाउन सकिन्छ।
तपाईँको गाडीको टुटफुट कम हुन्छ, इन्धन कम खपत हुन्छ, त देशको लागत कम भयो,
है।
हरेक उद्योगको लागत कम भयो, मान्छेको आवात जावतमा टाइम कम भयो, टाइमको पनि पैसा हुन्छ नि, मूल्याङ्कन हुन्छ नि।
त्यसैले यो कन्स्ट्रक्सनको फेजमा भएर यो अवस्था सिर्जना भएको हो त सरकारप्रति हेर्ने दृष्टिकोण।
हो, एउटा त एक्सपेक्टेसन हाई भयो र कम्प्लिटसन काम जे भइरहेछ त्यो कम्प्लिट भएका कामहरू चाहिँ अहिले निर्माणमा छ। तपाईँ हेर्नुहोस्, एकतिर देश राज्य भने तिनीहरूको अधिकारहरू गइरहेछ भने अर्कोतिर तपाईँको निर्माणको कार्य पनि त्यही स्पिडमा हरेक क्षेत्रमा भइरहेको छ। चाहे तपाईँ खेतीमा भन्नुहोस्, खेतीतिर पनि उहाँहरूको ध्यान पुरै छ। स्पेसली हाम्रो प्रधानमन्त्री केपी ओलीजीको आफ्नो छ। अहिले म केही दिन अगाडि नै हेरेँ, उहाँ पुग्नुभयो स्याउको खेती हेर्न,
हुम्ला स्याउ खेती, त्यो राम्रो, एकदम खेती राम्रो थियो
मुला हेर्न, होइन? उहाँको सोच कस्तो छ भने त्यो स्याउको एक्सपोर्ट होस्, त्यसको मतलब अरू उत्पादनहरू के के हुनसक्छ, स्याउको जुस, स्याउको अरू के बन्न सक्छ, पेक बनाएर यहाँबाट स्याउ, यहाँको स्याउ भनेको फेरि वर्ल्डमा नै तपाईँ खानुभएको छ कि छैन थाहा छैन, खानु मैले मौका पाएको छु। खाँदाखेरि एकचोटि खायो भने रसै रस एकदम पुरा यस्तो हो, त्यति नै पर्छ।
है। अनि एग्रिकल्चरको त्यत्तिको प्रचुरता छ है। अब अलिकति प्रसङ्ग बदल्नु न, तपाईँ यत्रो तरिकाले एनालाइसिस, आर्थिक एनालाइसिस गर्नुहुन्छ होइन, इकोनोमिक एउटा एनालिटिकल पनि हुनुहुन्छ, अनि यति मजाले चाहिँ बहस गर्न सक्नुहुन्छ। एउटा व्यापारिक तपाईँ चाहिँ उद्योगपति पनि हो होइन, मारवाडी समुदायको बेग्लै समुदायको व्यक्तित्व पनि हुनुहुन्छ। अनि सङ्गठनको नेतृत्व, कुनै पनि सङ्गठन नेतृत्वमा चाहिँ तपाईँ कर गर्दा पनि जानुहुन्न, किन?
अब त्यसमा यो भन्नु पर्यो के छ भने हरेक संस्थामा तपाईँको लबी सिस्टम भएको छ अहिले। तपाईँको यो लबी सिस्टम चाहिँ यहाँको सिस्टम होइन, हरेक ठाउँमा हरेक क्षेत्रमा चाहिँ राजनीति भन्नुहोस् यो भन्नुहोस् हरेकको लबी सिस्टम भएको छ। र अर्को कुरा के छ भने म चाहिँ आफ्नै उद्योगमा बढी कन्सन्ट्रेसन भएर लागेको पनि हो। चाहिँ मेरो पहिला यहाँ नेपालमा भनौँ न विराटनगरमा राम्रो
तपाईँको अनुभव अलिकति बताइदिनु न। अहिले तपाईँले कुरो कोट्याइहाल्नुभयो, तपाईँ एउटामा हात हाल्नुहुन्छ, त्यसलाई सक्सेस बनाइन्छ, त्यसलाई अर्कोलाई सट्ट छोडिदिनुहुन्छ, अनि फेरि अर्कोतिर हात हाल्नुहुन्छ। त्यसो गर्दै गर्दै तपाईँ घुमी फेरि फेरि जहाँ बिग्रियो तिनीहरू चाहिँ तपाईँलाई फेरि समितिमा चाहिँ त्यो विभिन्न पदाधिकारी समितिमा ल्याउँछन् होइन, यो छ। अलिकति अनुभव बताइदिनु न।
होइन, यो के छ भने एउटा कुरा के बुझ्नुपर्छ भने जे नेपालमा हामीले प्लान गर्छौँ, जसले पनि एउटा सुरुवात गर्छ, जसले पनि, जस्तो मैले विराटनगरमा नर्सिङ होम स्थापना गर्दाखेरि मेरो दिमागमा के थियो भने यो एउटा नर्सिङ होम सक्सेस भयो भने यहाँ 20वटा नर्सिङ होम आउँछ। विराटनगरको सबैभन्दा आवश्यक कुरा त्यस बेला नर्सिङ होम थियो, किनभने हो त्यो सफल भयो र आजको दिनमा 20वटा नर्सिङ होम छन्।
खड्केको थियो, तपाईँले सफल पनि गर्नुभयो नि होइन? त्यसमा आयो
त्यस्तै के छ भने मैले दिल्ली पब्लिक स्कुल, हाम्रो एउटा स्कुल, राम्रो स्कुलको ढाँचासहित हामीले निर्माण गऱ्यौँ, आधुनिक स्कुल बनायौँ।
इन्जिनियरिङ स्कुल गर्नु
र मलाई के विश्वास छ भने आउने समयमा यहाँ 4वटा डिपिएस जस्ता स्कुलहरू
निर्माण हुँदैछ,
निर्माण भइरहेका छन् र अझै निर्माण हुन्छन्। जस्तो भनौँ न एभरेस्ट स्कुलले एउटा आफ्नै छुट्टै किसिमले बनाउँदैछ, डिएबीले आफ्नो बिल्डिङ बनाएर आफ्नो निर्माण गर्यो र यस्तै अझै पनि आउँछन्।
छवि बनाएछ
त्यसपछि यो हब हुन्छ। आज मेडिकल ट्रिटमेन्ट विराटनगरमा गराउनु पर्यो भनेर हजारौँ मान्छे आउँछ। कुनै पनि अस्पताल पहिला एउटा थियो, खाली हुन्थ्यो, आज 20वटा छ, सबै फुल छ, प्याक छ।
एकदम।
त्यसै हब बन्नुपर्छ। जस्तो ब्याङ्किङ क्षेत्र भन्नुहोस् न, सुरुमा तपाईँले याद गर्नु आजभन्दा 35 साल अगाडि नेबिल ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क आएको थियो 35 साल अगाडि। आजको दिनमा क वर्गको मात्रै तपाईँको 30वटा ब्याङ्क, ख वर्गको 70-80 ब्याङ्क, फाइनेन्स कम्पनी भनौँ होइन, फाइनेन्स कम्पनी भनौँ 200-250, त्यसपछि सहकारी 2000भन्दा बढी।
सहकारी 2000भन्दा बढी छ
यो एउटा जुन छ नि फाइनेन्सको रूपमा, फाइनेन्स जुन छ व्यवस्थापन भन्नु, त्यो रूपमा हेर्ने हो भने नेपाल धेरै अगाडि पुगिसक्यो। यो 35 साल अगाडि नेबिल ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क यहाँ नआएको भए यस्तो हुँदैन थियो। यसमा प्रफिट छ भन्ने कुरा आएपछि व्यापारी त्यसमा लाग्छ, कोपी पेस्ट हुन्छ।
एकदम एकदम
भनौँ न विराटनगरमा अहिले नेपालमा चप्पल उद्योग, जुत्ता उद्योगको थाल्ने छ अहिले, किनभने यहाँ 5वटा उद्योग सक्सेसफुल भनौँ न, 20वटा उद्योग थियो, त्यो एकदम सक्सेसफुल भएर माथि आयो।
भयो। चाउचाउ कुरा गरौँ होइन, एउटा चाउचाउ कुरा गरौँ सबभन्दा
अब चाउचाउको कुरा गर्नुहोस् अहिले होइन, वाइवाई, त्यसपछि रम्पम, त्यसपछि अहिले कमसेकम 10वटा उद्योग
रकम अहिले त पऱ्यो नि सऱ्यो नि त, कति आयो आयो।
अब तपाईँको योजना चाहिँ के छ? अलिकति छोटो, हाम्रो समय निर्धारित समय सकिन आँटेको छ, अलिकति छोटो बताइदिनु।
मेरो आफ्नो व्यक्तिगत रूपमा भन्ने हो भने म बिजनेसमा लागेको झन्डै आज 30 साल भइसकेको छ र आफ्नो उद्योगको लागि मान्छेहरूलाई ट्रेनिङ दिने, आफ्नो छोराहरूलाई सबल बनाउने उद्योगको रूपमा र पछिको दिनमा यो देशलाई नै कसरी राम्ररी माथि ल्याउन सकिन्छ त्यसमा म आफ्नो एउटा भूमिका चाहेको छु। यस्तो भूमिकाको मौका पाएँ भने यो पक्कै पनि म मेरो आफ्नो भित्रैबाट लागेको छ मलाई
राजनीतितर्फ अलिकति ढल्किन खोज्नु है, नेतृत्व पङ्क्तिमा गएर
कि यो देशलाई होइन, म त्यो भन्न सक्नुहुन्छ तपाईँ, तर मेरो आफ्नो इच्छा चाहिँ के छ भने हरेक नेपाली जुन स्लोगन छ
समृद्ध नेपाल सुखी नेपाल
त्यो धेरै नै राम्रो स्लोगन र मेरो मन छोएको स्लोगन भनौँ न, त्यसलाई साकार बनाउन मेरो सकारात्मक भूमिका रहने छ भन्ने मलाई लागेको छ।
रहनेछ। आदरणीय दर्शकहरू, अहिले हामीले यिनै प्रसङ्गहरू जोडेर सरकारले ल्याएको समृद्धि नेपाल सुखी नेपालीलाई पनि मेरो चाहिँ ज्यान रहेसम्म त्यसलाई सहयोग गर्नेछु र यो जुन उद्योगपति भए पनि क्यापासिटी बिल्डिङदेखि लिएर सबैलाई हामीले सहयोग गर्दै गऱ्यौँ भने राज्यको राजस्व बढ्नेछ र देशको अर्थतन्त्र अगाडि बढ्नेछ भन्ने कुरा हामीले गऱ्यौँ। हामीसँग अहिले हुनुहुन्थ्यो विभिन्न सेक्टरलाई माथि पुर्याउँदै आउनुभएका व्यक्तित्व समाजसेवी र उद्योगपति अरुण कुमार राठी। आफ्नो व्यस्त बावजुद समय, यो एकदम व्यस्त समयमा पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यो बिजनेस प्लस टेलिभिजनको यो प्रसारण केन्द्र जुन विराटनगरमा हामी प्रसारण गर्छौँ, यहाँ आइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ बिजनेस प्लसलाई र तपाईँ अभिजालजीलाई धन्यवाद।
आदरणीय दर्शकहरू, अब हामीले बिजनेसका कुराहरू, आयात निर्यातका कुराहरू, त्यस पछाडि यो एडेसिभ ग्लुमा सरकारले गर्ने जुन भेदभाव चाहिँ पूर्ण भन्सार कर त्यसलाई हटाउने कुरा चाहिँ सरकारमा पुगोस् भन्ने कुरा गर्दै आजको हाम्रो निर्धारित समय पनि सकिन लागेको छ। हवस् त, बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। म अभिजाल विष्ट पनि बिदा लिन्छु।